नातिहरू सबै देवता जस्ता छन्, सबै नातिहरू एकनासे छन्, देवतै छन् नातिहरू।
हजुर। हजुर।
मलाई त यति देखेर यिनका काखमा मर्न पाए हुन्थ्यो, यही हो भाग्य, रुवाउनलाई किन।
हाम्रो पशुपति शर्मा दाईको आमा बुवा चाहिँ कहाँ जानुभयो? नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ Focus Nepal, Social News Nepal, नजिकको साथी र उमङ्ग टिभी एकसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी स्याङ्जा जिल्लाको साउथर भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामी एकजना यस्तो चर्चित गायकको घरमा आइपुगेका छौँ जसलाई तपाईँहरूले अत्याधिक माया गरेर यो स्थानमा पुर्याउनु भएको छ। तपाईँहरूको माया, साथ, सपोर्ट निरन्तर पाइरहनु भएको छ। चर्चित लोकदोहोरी गायक, प्रत्यक्ष दोहोरीको बादशाह पशुपति शर्मा, जसका धेरैवटा गीतहरू चर्चित छन्, तपाईँले अत्याधिक मन पराउनु भएको छ। क्याम्पस पढ्न आउने, मलाई अमेरिका याईदेखि लिएर तिजका दर्जनौँ गीतहरू एकदमै माया गरिदिनु भएको छ। तिनै गायकको घरमा आइपुगेका छौँ। स्याङ्जा आइरहँदा हामीलाई यहाँ नपसिकन जान मनै लागेन, त्यसैले हामी खोज्दै खोज्दै यो ठाउँमा आइपुगेका छौँ र यो भिडियो प्रस्तुत गरेका छौँ। यो भिडियो पुरा हेर्नुभन्दा अगाडि लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला र उहाँहरूलाई पनि हेर्ने वातावरण सिर्जना गरिदिनु होला। अब भने म भिडियोतर्फ लाग्छु। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। मसँग चर्चित लोकदोहोरी गायक पशुपति शर्माको हजुरआमा, जो सानैदेखि पशुपति दाईलाई रेखदेख पालन पोषण गर्नमा सहयोग गर्नुभएको छ, आज हामीसँग हजुरआमा हुनुहुन्छ। बुबा आमाको भिडियो त तपाईँहरूले हेरिसक्नु भएको छ। आज हामी हजुरआमालाई लिएर आएका छौँ र साथमा पशुपति शर्मा दाईको आन्टी हुनुहुन्छ। हामी दुईजनासँग कुरा गर्छौँ। यति बेला म स्वागत गर्नतर्फ लाग्छु। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम।
आमाको नाम सोधिनँ मैले, के हो हजुरको नाम?
हजुर, उमादेवी।
उमादेवी।
गोमा।
गोमादेवी शर्मा।
हजुर,
ए, कति वर्ष हुनुभयो आमा?
म 90 पुगेँ, पुगिसकेँ।
ए, 90 पुगिसक्नुभयो है।
हजुर,
ए, अहिले पनि तन्दुरुस्त हुनुहुन्छ, आराम हुनुहुन्छ। अनि कस्तो छ अहिले? बिरामीहरू हुने त गर्नुभएको छैन?
बिरामी त अलिअलिको बिरामी, रुवा काँसो यसो औषधि खाने। धेरै ठुलो बिरामी त भएर गएर आएको हो, आशै मारेर।
ए हजुर हजुर।
अहिले मैले मेसै पाइनँ।
ए, के भएको थियो आमा? ए, मेसै पाउनु भएन?
हजुर,
ए, कसले छोराछोरीले लैजानु भएको थियो?
छोराहरूले सन्चो नभएको, मैले होसै नपाएपछि छोराहरूले पखाएर लगेर 11 दिन राखेर खोजी गरेर ल्याएपछि अहिले 3 वर्ष पुगेर 4 वर्ष लाग्यो।
हजुर। ए, अहिले चाहिँ केही भएको छैन त्यस्तो?
अहिले ठिकै छ।
ए, हामी चाहिँ आज आमालाई भेट्न आयौँ। अझ विशेष त पशुपति शर्मा दाईको हजुरआमा हुनुहुन्छ। हजुरआमालाई भेटेर केही कुराकानी गरौँ, घरमा जाउँ, घरको अवस्था बुझौँ। धेरैजनाले अब हजुरआमालाई पनि खोज्नु भएको छ। हजुरआमा हुनुहुन्छ, 90 वर्षको बुढी हजुरआमा, यसो कुराकानी होस् भनेर हामी आएका छौँ।
हजुर,
अब म पशुपति दाईको कुरा गर्छु। तपाईँ दाजु जन्मिँदाखेरि यहीँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म यहीँ थिएँ।
यहीँ हुनुहुन्थ्यो?
हजुर,
ए, कहिले जन्मिनु भएको थाहा छ हजुरलाई?
बाबु जन्मेको असारमा।
असारमा जन्मिनु भएको। कति सालमा चाहिँ थाहा छैन?
सालको मलाई थाहा हुँदैन।
ए, साल चाहिँ हजुरलाई थाहा हुन्न। असारमा जन्मिनु भएको थियो।
हजुर,
के थियो त्यति बेला जन्मिँदाखेरि सम्झिनु त अलिकति।
त्यतिखेर जन्मेमा खोलापारी काम गर्न गएको, अनि त्यहाँबाट सन्चो नभएको, अनि आएर बाबु जन्मेको।
हजुर।
अब त्यो थाहा छ मलाई, म घरै थिएँ।
ए हजुर, घरै हुनुहुन्थ्यो। अनि घरमै पाउनुभएको आमाले चाहिँ होइन?
हजुर, घरमै।
ए, कस्तो हुनुहुन्थ्यो दाइ सानोमा? सानोमा अब गीतहरू अहिले त है सबैले मन पराउनुहुन्छ, देश विदेशमा दाइको गीतहरू अत्याधिक चल्छन्। तपाईँले कतिको सुन्नुहुन्छ?
बाबुले अब अघि पनि पढ्न जाने भन्ने, पढ्न जाने भन्दा हिँड्दा पनि गाउँदै गाउँदै जाने, गाउँदै गाउँदै जाने।
ए हजुर हजुर।
अनि त्यहाँबाट सहरबाट पुगेपछि बाबु फर्केर घर आउने। अनि त्यहाँ हामी अब बसेका घर लुक्न नभनिदिने है आमा भनेर लुक्न जाने।
ए हजुर।
त्यसो हरिहरि बाबुले पढेका हुन्।
ए हजुर।
अहिले पछि अलि बुद्धि आयो, अलि ठुला भए अनि पढे बाबुले।
ए
पढ्दाखेरि यताउति हिँड्दा घाँस हेर्न जाँदा पनि गीत गाउने, घर आउँदा नि गीत गाउने, बाबुको गीत गाउने टक बसेको थियो।
हजुर। ए, हजुरहरूले त गाली गर्नुहुन्थ्यो अरे नि त गीत गाउँदाखेरि, गीत गाउँदै नहिँड्नु भनेर गाली गर्नुहुन्थ्यो अरे हो?
अनि हजुर, अरिनम बाबु गाली किन गाली गर्दा, आफ्नो काम पनि अरेका छन्, गीत पनि गाएका छन्, पढ्न नि पढेका छन्, पढ्ने टाइममा पढ्न नि गएका छन्।
ए, गर्नु भएन? हजुर हजुर। ए, सानोमा कस्तो हुनुहुन्थ्यो?
गाली त पढ्थे बाबुले।
पढाइ राम्रो पढ्नुहुन्थ्यो?
हामीले गाली भनेर त मैले गाली गर्ने त आमाले नि अरिनन्। मैले अब कहिले पनि नातिहरूलाई, नाति नातिनालाई, छोराछोरीलाई मैले गाली भन्ने कुरो मैले जानिनँ। धेरै भए पनि मैले अब 8-9 वटा अझै पनि छन्।
ए ए हजुर हजुर।
अहिले पनि छन्, अब 5वटी छोरी छन्, 4वटा छोरा हुन्। यति नाति नातिना अब जतासुकै पुगेका छन्।
अनि घरमा अरूले चाहिँ गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन?
गाली त मैले गर्दिनँ। अरूले त यहाँ घरमा गाउँदैन, घरका जनाले गाउँदैन थिए, बाबुले मात्रै हो।
गाउनुहुन्न? ए कसरी आयो होला त दाइलाई यसरी अब गीत गाउनुपर्छ, म गीत गाउँछु भनेर? कहिले सानैदेखि नै त्यसरी नै गाउनुहुन्थ्यो कि पछि अलिकति ठुलो भएपछि गाउन थाल्नुभयो कि?
सानैदेखि त अब अलिअलि जान्ने भएपछि अलिअलि अलिअलि गाउने, पढ्न पनि हिँड्ने। बाबुको बान त त्यस्तै हो, राम्रो बान थियो।
ए अनि हजुरलाई कुनै गीत आउँछ दाइको? कुनै एउटा गीत आउँदैन?
गीत त आउँदैन, मैले जान्दिनँ। म अब बुढाबुढी भएपछि के को बिहान खाएको बिर्सिन्छ अहिले।
ए कुनै पनि तपाईँलाई थाहै छैन दाइको गीत कुनै सुन्नुभएको छैन, थाहा छैन?
छैन,
सुन्न त सुन्नुभयो।
ए बिर्सिनुहुन्छ, सुन्न त सुन्नुभयो होला, बिर्सिनु भयो।
सुन्न त सुने होला नि, अब अहिले त अब अलिक कान पनि सुन्दिनँ।
ए अब म एकैछिन आन्टीतिर जान्छु। आन्टी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम बाबु।
ए हजुर चाहिँ पशुपति दाईको कुन चाहिँ आन्टी?
म साइली चाहिन्छ।
साइली।
साइलीमा।
हजुर,
ए कतिजना हुनुहुन्छ उहाँको बुवाहरू, दाजुभाइ?
4 जना।
चारजना हुनुहुन्छ।
हजुर,
कहाँ कहाँ हुनुहुन्छ?
अब सबै यहीँ हुनुहुन्छ।
ए यहीँ हुनुहुन्छ।
हजुर
ए अनि तपाईँले चाहिँ कसरी अब पशुपति शर्मा दाईलाई सानैदेखि नै चिन्नुहुन्छ होला, अब त्यति बेला कस्तो हुनुहुन्थ्यो, त्यो स्वभावहरू हुन्छ नि गाउँतिर बस्ने?
हजुर। सानै भन्नाले त बाबु 9-10 वर्षको हुँदा बल्ल मेरो बिहे भएको।
मैले त्यही सोध्न खोजेको थिएँ, अलिकति ढिलो बिहे भएको होला।
हजुर, ढिलो भएको।
हजुर।
म आउँदा त पढ्ने, अब गीत गाउने यस्तै यस्तै थियो।
ए कतिको कहाँ कहाँ जानुहुन्थ्यो गीत गाउन, टाढा कतै जानुहुन्थ्यो कि पूजाआजा?
उसलाई होइन, त्यो बेला त कहीँ जान्थेनन्। म बिहा गरेर आउँदा त यहीँ ज्योति बोर्डिङमा पढ्थे बाबुले।
हजुर।
अनि पछि यसो घर यताउति घाँस काट्न मेला पाखा निस्कँदाखेरि यहाँ उसलाई गीतै मात्रै थियो उसको मुखमा, गीत गाइरहन्थे।
ए ए ए ए पूजाआजामा पनि गाउनुहुन्थ्यो अरे भन्ने सुन्थ्यौँ हामीले एकदमै।
त्यही हो मैले देखाएको त। पूजाआजामा नि गाउँथे, यस्तो दोहोरी सोहोरीमा गीत गाउने नाच्ने उसको ऊ थियो बानी।
ए ए हजुरले के भनेर बोलाउनुहुन्छ दाइलाई चाहिँ?
हजुर, बाबुलाई मैले त कान्छा भन्छु।
हजुर। ए कान्छा हुनुहुन्छ, कान्छो छोरा हुनुहुन्छ होइन?
हजुर, कान्छो।
ए ए अनि हजुरको चाहिँ छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो दुईटा
कहाँ हुनुहुन्छ नि उहाँहरू?
बाबु यहीँ पोखरा छ, अख्तियारमा सरकारी जागिर खान्छ।
ए ए ए ए नानी अस्ट्रेलिया हुनुहुन्छ।
नानी चाहिँ अस्ट्रेलिया छन्। हजुर,
अनि तपाईँलाई चाहिँ दाइले गाउनुभएको कुनै गीतहरू आउँछ गाउन? आउँछ?
आउँछ। हजुर,
कुन गीत आउँछ भन्नुहोस् त?
त्यही क्याम्पस पढ्न आउने।
ए क्याम्पस, ल सुनाऊ है त, ल सुनाऊ।
हुन्छ। ए क्याम्पस पढ्न आउने ले यता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
सरले अरू टुक्का आउँछ कुनै? पढाइतिर झ्याप्पै मन नजाने।
ए भन्नु त बिर्सिन्छु।
ए आज मेरो के बस्यो बानी, पढाइतिर झ्याप्पै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
अनि अरू कुन गीत सम्झिनुहुन्छ तपाईँले दाइको कुनै एकदम सुन्ने गरेको गीतहरू यता रेडियोहरूमा पनि बज्ने अलि धेरै?
ए त्यो के अरे मलाई हजुर
अमेरिकै है। ए आउँछ त्यो गीत?
खै आउन त आउँथ्यो।
तिजको गीतहरू चाहिँ कतिको सुन्नुभयो? दाइको त अझ विशेष तिजको गीतहरू अत्याधिक चल्थे पहिला पनि, अहिले पनि उत्तिकै चल्छन्।
हजुर
अब तपाईँहरू त तिज विशेष चाड महिलाहरूको लागि बजाएर नाच्ने गाउने गर्नुभयो होला।
हजुर, सुन्न त सुनिन्छ के अरे, अब त्यति गाउन त आउँदैन मलाई त।
गाउन चाहिँ त्यति आउँदैन।
आउँदैन।
अनि यता कतिको आउनुहुन्छ दाइ स्याङ्जा चाहिँ यता?
हजुर, आइरहन्छन् बाबु।
हजुर।
हजुर, आइरहन्छन्।
यो पछाडि देखिएको घर दाइकै हो होइन?
हजुर हो दाजु।
ए यो चाहिँ कहिले बनाउनु भएको?
यो बनाएको अहिले 1 वर्ष भयो।
भनेपछि अब यति भव्य घर बनाउनु भएको रहेछ स्याङ्जामै, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफू जन्मेको ठाउँमा।
हजुर हजुर।
भनेपछि दाइको सोचाइ चाहिँ काठमाडौँ नबसिकन स्याङ्जा बस्ने रहेछ होइन?
सायद बस्दैनन् होला बाबु, अब काठमाडौँ बस्दैनन्, बसिहाले नि पोखरासम्म होला।
ए ए
काठमाडौँमा बस्ने सोच भए जस्तो लाग्दैन मलाई।
ए त्यही त, नभए यहाँ यत्रो ठुलो घर बनाएर अब लगानी गरेर यही अनुसारको लगानी उहाँ गर्दा पनि लगभग घर बनाउन सकिने अवस्था मैले देखेँ।
हजुर
यो पछाडि घर हेरिरहँदा घरमा राम्रो लगानी गर्नुभएको रहेछ।
हजुर हजुर हजुर,
भनेपछि दाइको काठमाडौँभन्दा गाउँतिरै बस्ने सोच, गाउँको माया रहेछ धेरै भन्ने बुझ्यो।
राम्रो छ। छ बेसरी छ बाबुलाई गाउँको माया त बेसरी छ। बाबुले के भन्छन् भने मलाई त घर आएपछि कस्तो आनन्द लाग्छ आन्टी भनिरहन्छन्।
उसको वहाँ बस्ने सोच छैन, काठमाडौँ बस्ने सोच छैन, यहीँ बस्छन्।
ए, अनि गाउँमा चाहिँ के भन्नुहुन्छ अहिले? अब पहिला मैले अलिकति अगाडि सुन्दा ए गीत गायो गीत गाएर बिग्रियो भन्नेहरू धेरैजना हुनुहुन्थ्यो अरे पहिला।
हजुर।
अलिकति अब यसरी हिँडिरहँदा ए गीत गाएर पढ्ने मान्छे यसरी हिँड्यो भनेर भन्नुहुन्थ्यो अरे। अहिले चाहिँ अब अहिले त सबैले मन पराउनु भएको छ।
अहिले त सब
यति उचाइ सायद अन्य क्षेत्रमा लागेको भए नहुन पनि सक्थ्यो होइन?
हुन्थेन, त्यो त कसै हुन्थेन।
त्यो हिसाबले अहिले चाहिँ के भन्नुहुन्छ गाउँतिर?
ए गाउँतिर अहिले गर्यो, राम्रो गर्यो, पैसा कमायो, यति चर्चित भयो, राम्रो गर्यो बाबुले भन्नुहुन्छ सबैले।
ए, अनि आमा हजुरलाई कस्तो लाग्छ नातिले यसरी गीत गाएर ए सबैले चिन्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर।
मलाई त हर्क लाग्छ नि बाबु, मेरा नातिहरू सबै देवता जस्ता छन्, सबै नातिहरू एकनासे छन्, देवतै छन् नातिहरू।
ए हजुर हजुर हजुर
मलाई त यति देखेर यिनका काखमा मर्न पाए हुन्थ्यो, यही हो भाग्य रुवाउनलाई किन।
हजुर
नातिले अब यहाँ जहाँ पनि गएर जहाँसुकै घुमेको नघुमेको ठाउँ छैन।
हजुर।
मलाई यहाँ जस्तो घर बनाउन यहीँ मन बस्यो आमा, हजुरआमा मैले यहीँ बनाउँछु, अन्त बनाउन मन लागेन।
ए
म यति ठाउँमा गएँ, यही हाम्रै घर आउँदाखेरि मलाई खुसी लाग्ने, रमाइलो लाग्ने, मलाई यहीँ बनाउन मन लाग्यो भनेर अब विश्वनाथले भन्दा पशुपतिले मन गरेर अनि दाजुभाइको कुरो मिलाएर घर बनाएको।
ए हजुर। ए, अनि दाइ त धेरैवटा देश गएर आइसक्नुभयो, अनि विदेशबाट आउँदा हजुरआमालाई के लिएर आइदिनुहुन्छ, के ल्याइदिनु भएको छ?
त्यो त घुम्दाखेरि भुले हुन ल्याउन कहिले पछ्यौरा ल्याइदिन्छन् अब बाबुले, रित्तो आउँदैनन्।
हजुर
अब कहिले कहिले आउने मौका पर्दैन घर आउने, नत्र नि ल्याउने कुरो मन लागेको के लाम्न मन लागेको छ भन्छन्, बाबुले ल्याइदिन्छन्।
हजुर हजुर। अनि फोन सोन चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न आमासँग?
काठमाडौँ अहिले बाबुले मलाई सुन्नु न, मलाई बाबुले जहाँ पनि लगेर काठमाडौँ लगेर प्यालेङमा लगेर प्यालेङमा ल्याएर एक महिना राखेर जहाँसुकै घुमाएर ल्याएका हुन्।
कुरा हुन्छ कि हुँदैन? हजुर। ए
बाबुले अर्न पर्ने अरेका हुन्। मलाई आमाको धर्म यही हो, अब धर्म अरिन, हजुरको धर्म अरे भने त आमा भन्छ
हजुर। ए त्यसो भन्नुहुन्छ। आमालाई लगेर काठमाडौँ लगेर एक महिना राखेर घुमाएर पनि लिएर आइदिनु भयो।
भन्छन्। ल्याएको जाने ठाउँ पनि पुर्याएको जाने
ए, अनि दाइ चाहिँ यहाँ कहिले कहिले आउनुहुन्छ?
बाबु यहाँ आउन पनि अब 2-4 दिनमा 15-20 दिनमा यहाँ आइराखेका छन्, यहाँ रेखदेख गरिराखेका छन्, घरको पनि सबै थोक गरेका छन्।
ए आइरहनुहुन्छ? ए ए
अब यतिखेर कहिले आउँछन्?
ए अनि चाडबाडमा चाहिँ कुनै चाडबाड छ दाइ यहाँ आएर नमनाएको चाडबाड कुनै छ कि छैन आमा? कतै कार्यक्रममा भएर बाहिरतिर भएर आउन नपाएको चाडबाड छ कि छैन?
छैन बाबु, चाडबाडमा बाबु आएकै छन्, आउँछन्,
ए आउनुहुन्छ है। ए भनेपछि दसैँ तिहारहरू जस्तो चाडबाडमा चाहिँ धेरै जस्तो घरमै आउनुहुन्छ।
घरमै आउँछन् बाबु।
ए अहिले हाम्रो पशुपति शर्मा दाईको आमा बुवा चाहिँ कहाँ जानुभयो?
अहिले बुवा आमा अब सबै गाउँका पनि दाजुभाइ गएका छन्, अब छोराहरू अब बुहारी घरबाट गए, जाने आफ्नै दाजुभाइहरू आफ्नै आफ्नै गरेर गएका हुन्।
हजुर।
आज आउने भन्ने कुरो हुन्छ।
ए उहाँहरू चाहिँ अहिले बाहिर जानुभएको छ, आज आउने कुरो छ।
हजुर छ।
हामी आउँदा यहाँ आउँदाखेरि आमा बुवालाई चाहिँ भेटेनौँ, हजुरआमा हुनुहुँदो रहेछ, बसिरहनु भएको थियो। हजुरआमासँग कुरा गर्न पाइयो, एकदमै खुसी लाग्यो। अनि नातिनी, तपाईँलाई नातिनी कस्तो लाग्छ? नातिनीले माया गर्छिन्, चिन्नुहुन्छ?
नातिनीले
अर्को पशुपति दाईको छोरी।
किन नअर्ने, अर्थिन् अर्थिन्, नातिनीले नि अर्थिन्, फोन पनि अर्थिन् मेरो हजुरआमा भनेर।
ए माया गर्छिन् नानीले पनि?
उहीँ गएर बस्दा यसो चप्पल खस्यो भने चिसो लाग्छ भनेर पछि पछि लिएर जाने, बाहिर गयो हजुरआमा कता जानुभयो भनेर खोजी हेर्ने, कति चाख गर्छन् नाति नातिनी अर्नुपर्ने गर्छन्।
ए ए यहाँ आउँदा चाहिँ पछ्याउँछन् कि पछ्याउँदैनन्? काठमाडौँ जाने बेला रुनी ओर्ने होइन, आमालाई छोडेर जान्न भन्ने गर्छन् कि गर्दैनन्?
अर्दैनन् अर्दैनन्, बुझ्ने छन्, कुरो बुझ्छन्, बुवा आमाको नि सबै थोक बुझ्छन्।
गर्दैनन्, बुझ्नेछन्। भनेपछि जे होस् हजुरआमालाई नातिले पनि उत्तिकै माया गर्नुहुन्छ, दाइको छोराछोरीले पनि त्यत्तिकै माया गर्नुहुन्छ।
मलाई सबैले माया मान्छन् बाबु, मलाई खर्चो पर्छन् अझसम्म, छोराले नि अरेका छन्, बुहारीले नि अरेका छन्, नातिलाई भन्नै परेन, झन् बढीका छन्।
अनि हजुर।
सबैले मलाई गाली गर्ने, त्यस्तो गाली गर्ने, नराम्रो गर्ने कुनै दिन छैन।
अनि दाइको गीतहरू सुन्ने धेरैजना दर्शकले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ दाइको गीतहरू। हजुरआमाको तर्फबाट केही भनिदिनु पर्यो, मेरो नातिलाई सहयोग गरिदिनु पर्यो, सुन्दी सधैँ यस्तै माया गरिदिनु पर्यो भनिदिनु पर्यो हजुरले।
त्यो त हजुरको दयाले, हजुरको मनले अब के के देउछ हजुरहरूले नगरेर कसले गर्छ त नि, हजुरहरूलाई गर्नुभएको त छ के अरे नि। अझ पनि अब धेरै धेरै हजुरहरूले गरिदिनु।
हजुरआमालाई धेरै धेरै धन्यवाद। अब यता आन्टीलाई हामी अन्तिम अन्तिममा छौँ, यो कुराकानी धेरै लम्ब्याउनु भन्दा पनि केही कुराकानी गरौँ भनेर आएका थियौँ यहाँसम्म। हजुरले केही छ भन्नुपर्ने केही कुराहरू?
छैन, खासै छैन।
केही छैन?
बरु हजुरहरूले चियापानी यसो के
हजुर छैन,
त्यो त अब आमा भएको ठाउँमा आएपछि, आन्टी भएको ठाउँमा आएपछि हामी बसेरै जान्छौँ।
त्यही खाइहाल्नु।
खाने।
एउटा गीत सुन्नु मन लागिरहेको छ मलाई, कुनै गीत आउँदैन दाइको अरू?
खै के हजुरहरूले लेखेर दिनु पर्यो। अनि सुन्न त सुनिने के त, त्यति ऊ नआउने के फेरि गीत।
छिनछिन बज्ने चुरा आउँछ?
छिनछिन बज्ने चुरा अनि के अरे उसो सिक्किम मायालाई कहाँ बिर्सेको छु र।
मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
अँ त्यो नि आउँछ,
ल अलिकति सुन्नु पर्यो आन्टीको मुखबाट, अनि त्यसपछि हामी छुट्टिन्छ।
टुक्कै आउन्न के मलाई फेरि क्या नि
ल भाका मात्रै भए पनि सुनौ।
भन।
छिनछिन बज्ने चुरा
छिन बज्ने चुरा मुटुभित्र राखेको मायालाई कहाँ बिर्सेको छु र।
छिनछिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
छिन बज्ने चुरा मुटुभित्र राखेकी मायालाई कहाँ बिर्सेको छु र।
आमाले पनि गाउनुहुन्छ कि जस्तो लाग्छ मलाई।
भन्नु न, ल भन्नु न।
आमालाई पुरानो गीतहरू चाहिँ कुनै आउँछ कि आउँदैन? पहिला पहिला गाउने, रतौलीमा गाउने गीतहरू होइन, पहिला मेलापात जाँदाखेरि गाउने कुनै गीत आउँदैन आमा? हजुरले सम्झेको कुनै, जुन कुनै भए पनि,
उन्ताकाको गीत अब यस्तो
उन्ताकाकै भए पनि हुन्छ। हामीलाई त नयाँ हुन्छ नि त, हामीले सुन्न पाएको हुन्न त्यति बेला हजुरहरूको बेलातिरको गीतहरू हाम्रो लागि त फरक हुन्छ नि त।
बुढी मान्छे बिर्सनु भयो हामीलाई त।
कुनै आउँछ कि पुरानो?
केही नै।
भन्नु
आउँदैन?
बाबुले सारेको फुल आमाले कहिल्यै नि नभुल त्यही आउँछ।
ए आउँछ?
हजुर त्यही आउन त आउँथ्यो के अरे, अब भुलियो सबै।
त्यति आउँछ? भुलियो। ए पहिला पहिला हजुरहरूले चाहिँ रतौलीहरू अनि मेलापातमा गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन?
अहिले यहाँ आयो।
मेलापातमा त कत्रो खेतीपाती लाइन्थ्यो, अब उतिखेर त अब के गरिन्थ्यो त नि, पढाइ थिएन, कामै गर्ने हो के अरे, मेला जाने आम्ने पकाउने खाने सबै गरिन्थ्यो। खेत कोदो रोपियो।
हुन्छ आमा, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद, एकैछिन कुरा गरिदिनु भयो, हामीसँग बोलिदिनु भयो। आमालाई धन्यवाद, आन्टीलाई पनि धन्यवाद।
हस्।
अहिलेलाई भने हामी छुट्टिन्छौँ, धन्यवाद।